साथीहरू, के तपाईहरुले पनि एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ भर्नु भएको थियो? यदि त्यसो हो भने यसको चाहिँ रिजल्ट आज आइसकेको छ। अब यो आजको भिडियोमा यो एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ रिजल्ट आइसकेको हुनाले यसको आइपिओ रिजल्ट कसरी हेर्ने, यो आइपिओ कतिजनाले भरेका थिए, कतिजनालाई पर्यो, साथै यो आइपिओ अब सेकेन्डरी मार्केटमा कारोबार हुँदा यो सेयर कति किता कारोबारमा आउँछ, यसको ओपनिङ प्राइस कति हुन्छ, साथै यसको इपिएस र नेटवर्थ कति कति रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरूले पनि एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ भर्नु भएको थियो? यदि भर्नु भएको थियो भने यसको चाहिँ आइपिओ रिजल्ट आइसकेको छ। अब तपाईहरूले यसको आइपिओ रिजल्ट चेक गर्न सक्नुहुन्छ। यो कम्पनीले चाहिँ सर्वसाधारणको लागि कार्तिकको 19 गतेदेखि 23 गतेसम्म आइपिओ निष्कासन गरेको थियो। यो कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 30 करोड 81 लाख 37 हजार 100 रुपैयाँ बराबरको 40% अर्थात् 52 करोड 32 लाख 54 हजार 800 रुपैयाँ बराबरको 52,32,548 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये जारी पुँजीको 2% अर्थात् 2 करोड 61 लाख 62 हजार 700 रुपैयाँ बराबरको 2,61,627 किता सेयर स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको थियो। त्यसैगरी सार्वजनिक निष्कासनको 10% अर्थात् 4 करोड 97 लाख 9 हजार 200 रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 4,97,092 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको थियो। त्यसैगरी स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि छुट्याएको सेयर बाँडफाँड गरिसकेपछि जारी पुँजीको 38% अर्थात् 49 करोड 70 लाख 92 हजार 100 रुपैयाँ बराबरको 49,70,921 किता सेयरमध्ये 1,49,127 किता सेयर कर्मचारीहरूको लागि छुट्याएको थियो र त्यसैगरी 2,48,546 किता सेयर सामूहिक लगानी कोषहरूको लागि छुट्याएको थियो। यसरी यो पहिलो चरणको निष्कासन तथा बाँडफाँड गरिसकेपछि कार्तिकको 19 गतेदेखि 23 गतेसम्म यो कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो। यसको आइपिओ रिजल्ट चाहिँ आज आइसकेको छ। अब यदि तपाईहरूले पनि यो आइपिओ भर्नु भएको छ भने अब तपाईले यसको आइपिओ रिजल्ट चेक गर्न सक्नुहुने भएको छ, अर्थात् यसको आइपिओ रिजल्ट आइसकेको छ। यो आइपिओ चाहिँ अन्तिम दिनसम्म कतिजनाले भरेका थिए त? यो एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ चाहिँ अन्तिम दिनसम्ममा 21,29,715 जनाले भरेका थिए र यो आइपिओ सेयर चाहिँ 2 करोड 46 लाख 32 हजार 630 किता माग भएको थियो। खुलेको जम्मा 40,76,156 किता 10 किताको दरले बाँडफाँड हुँदा 4,07,615 जनालाई 10 किताको दरले पर्ने हुन्छ। तर यो आइपिओ चाहिँ 21,29,715 जनाले भरेका थिए, जसमा चाहिँ 2 करोड 46 लाख 32 हजार 630 किता सेयर माग भएको थियो। यो भनेको चाहिँ यो आइपिओ अन्तिम दिनसम्ममा मागभन्दा करिब 6.04 गुणाले बढी माग भएको थियो र यसमा चाहिँ मागभन्दा बढी आवेदन परेको छ र मागभन्दा बढी आवेदन पर्दा गोला प्रथाबाट 10 किताको दरले सेयर बाँडफाँड हुने भएको हुनाले यो सेयर चाहिँ गोला प्रथाबाट 10 किताको दरले बाँडफाँड हुँदा जम्मा 4,07,615 जनालाई यो सेयर 10 किताको दरले पर्छ, अरू सबैको हात खाली हुन्छ। 21,29,715 जनाले भरेका छन्, तर यो आइपिओ चाहिँ 4,07,615 जनालाई मात्रै 10 किताको दरले परेको छ। अब तपाईहरूलाई जिज्ञासा लाग्न सक्छ यसको आइपिओ रिजल्ट कसरी हेर्ने भनेर। सबैभन्दा पहिला तपाईले आफूले चलाइरहेको डिभाइस मोबाइल अथवा कम्प्युटर केबाट चलाउनुहुन्छ, एउटा इन्टरनेट चलाउने ब्राउजर खोल्नुहोस्। त्यसपछि आइपिओ रिजल्ट हेर्नको लागि चाहिँ हामीले सधैँ यो iporesult.cdsc.com.np यो साइटमा जानुपर्ने हुन्छ। जुनसुकै आइपिओ एफपिओको रिजल्ट आए पनि तपाईले यहाँबाट नै चेक गर्ने हो, यो साइटमा जानुहोला। यसरी यो साइटमा आइसकेपछि यहाँनिर यसरी देखाउनेछ। यो रिजल्ट भर्खर भएको हुनाले यहाँनिर देखाइसकेको छैन अहिले नै, तपाईले केही समय कुर्नुपर्ने हुन्छ, आधी एक घन्टा। यहाँनिर सुरुमा यहाँनिर देखाउनेछ SY panel Nepal limited for public भनेर देखाउनेछ, तपाईले त्यसमा क्लिक गर्नुपर्नेछ। त्यसपछि यहाँनिर तलपट्टि यो 16 डिजिट BOID भनेको छ, यसमा यहाँनिर आफ्नो डिम्याट नम्बर राखेर यो तलपट्टि इन्टर क्याप्चा भनेको छ, यहाँ साइडमा देखाएको यो नम्बरहरूलाई यो बक्समा टाइप गरेर भ्यू रिजल्ट गर्नुभयो भने तपाईलाई यो SY panel Nepal लिमिटेडको IPO परेको छ कि छैन यहाँबाट सजिलैसँग चेक गर्न सक्नुहुन्छ। र अब तपाईहरूमध्ये यो भिडियो हेरिरहनु भएको साथीहरूमध्ये कस कसलाई यो IPO पर्यो परेन तपाईहरूले कमेन्ट गर्नुहोला। अब त्यसै गरी कुरा गरौँ यो सेयर अब सेकेन्डरी मार्केटमा कारोबार हुँदा कति किता कारोबार हुन्छ र यसको ओपनिङ प्राइस कति रहनेछ, साथै EPS र नेटवर्थ कति कति रहेको छ। सबैभन्दा पहिला यसको EPS र नेटवर्थको बारेमा जानकारी लिउँ। यो SY panel Nepal लिमिटेडको EPS र नेटवर्थको बारेमा जानकारी गराउनु पर्दा आर्थिक वर्ष 80-81 को रिपोर्ट अनुसार यसको प्रति सेयर आम्दानी अर्थात् EPS भनेको 5.35 रहेको छ भने प्रति सेयर नेटवर्थ भनेको 106.61 रहेको छ। यो चाहिँ आर्थिक वर्ष 80-81 को रिपोर्ट अनुसारको यहाँनिर मैले जानकारी गराइरहेको छु। यसको EPS 5.35 रहेको छ भने नेटवर्थको कुरा गर्नुपर्दा 106.61 रहेको छ। अब यो सेयर सेकेन्डरी मार्केटमा कारोबारमा आउँदा अहिले तत्काल कति किता कारोबारमा आउँछ त्यो पनि जानकारी गराउँछु। यो SY panel Nepal लिमिटेडको सेयर चाहिँ अब आज भर्खर रिजल्ट आएको छ। सबैभन्दा पहिला यो डिम्याटमा आउनुपर्छ। डिम्याटमा आइसकेपछि नेप्सेमा लिस्टिङ हुन्छ। नेप्सेमा लिस्टिङ भएपछि सेकेन्डरी मार्केटमा कारोबारमा आउँछ। अब यसरी सेकेन्डरी मार्केटमा कारोबारमा आउँदा सबैभन्दा पहिला कति किता कारोबारमा आउँछ त अहिले यो सेयर चाहिँ सर्वसाधारणको लागि खुलेको 40,76,156 किता र त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि खुलेको 4,97,092 किता, यी दुई गरेर जम्मा 45,73,248 किता सेयर चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबारमा आउँछ। बाँकी यो स्थानीय बासिन्दाको लागि खुलेको 2,61,627 किता अहिले कारोबारमा आउँदैन। त्यसैगरी प्रोमोटर सेयरको पनि अहिले कारोबारमा आउँदैन। कर्मचारीको लागि छुट्याएको सेयर 1,41,127 किता यो पनि अहिले कारोबारमा आउँदैन र सामूहिक लगानी कोषको लागि छुट्याएको 2,48,546 किता यो पनि अहिले कारोबारमा आउँदैन। अहिले तत्काल कारोबारमा आउने भनेको सर्वसाधारणको लागि खुलेको 40,76,156 किता र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि खुलेको 4,97,092 किता, यी दुई गरेर जम्मा 45,73,248 किता सेयर चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबारमा आउनेछ। र यस्तो किसिमबाट चाहिँ यो SY panel Nepal लिमिटेडको IPO result आज भइसकेको छ। तपाईलाई पर्यो कि परेन अब तपाईले चेक गर्न सक्नुहुने भइसकेको छ। यसको रिजल्ट आइसकेको छ। तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ अब यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ भनेर। यो SY panel Nepal लिमिटेडको सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको सुरुको ओपनिङ प्राइस अर्थात् सुरुको दिनमा कारोबार हुँदा न्यूनतम 106 रुपैयाँ 61 पैसादेखि अधिकतम 319 रुपैयाँ 83 पैसासम्म यसको सुरुको मूल्य रहनेछ। यो SY panel Nepal लिमिटेडको सेयर चाहिँ नेप्सेमा लिस्टिङ भइसकेपछि सेकेन्डरी मार्केटमा कारोबार हुँदा पहिलो दिनमा स्पेसल प्री ओपन सेसनमा कारोबार हुँदा न्यूनतम 106 रुपैयाँ 61 पैसादेखि अधिकतम 319 रुपैयाँ 83 पैसासम्म यसको ओपनिङ रेन्ज रहेको छ। यी मूल्यको बीचमा चाहिँ यसको सुरुको कारोबार हुनेछ। र यस्तो किसिमबाट चाहिँ यो SY panel Nepal लिमिटेडको IPO result आइसकेको छ। अब तपाईहरूले पनि यसको रिजल्ट चेक गर्न सक्नुहुन्छ। यसरी चाहिँ यो आजको भिडियोमा यो SY panel Nepal लिमिटेडको IPO कति खुलेको थियो, कतिजनाले भरेका थिए, अब यो IPO कतिजनालाई परेको छ, त्यसैगरी यो सेयर अब सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुनेछ, यसको नेटवर्थ र EPS के कति रहेको छ, साथै यो सेयर अहिले सेकेन्डरी मार्केटमा जम्मा कति किता कारोबार हुनेछ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो IPO FPO share बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ IPO FPO share बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।